ओम श्री गणेशाय नमः। बिबाह पछि भाग्य चम्किने ५ राशिहरूको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अब ती ५ राशिहरू कुन कुन रहेका छन्, यो विशेष गरेर यी राशिहरूको विषयमा जानकारी दिनेछु। आदरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। कृपया यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू, बिबाह पछि भाग्य चम्किन सक्ने 5वटा राशिहरूको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र अब हाम्रो जीवनमा धेरै दुःख, पीडा, बाधा, समस्याहरू आएर हैरानी खेपिराखेको समयमा बिबाह पछि भाग्य चम्किने भनिराख्दाखेरि कतिपयको जीवन बिबाह पछि भाग्य चम्किएको पनि छ होला, भइसकेका व्यक्तिहरूको, नभएका व्यक्तिहरूको यदि कुनै कुनै दोषहरूले गर्दाखेरि लक्ष्मीको प्राप्ति भइसकेपछि अथवा गृहलक्ष्मीको प्राप्ति भइसकेपछि, घरमा विवाह भइसकेपछि कसै कसैको भाग्य चम्किने यस्तो खालको ग्रहको कारणले गर्दाखेरि पनि जीवनमा धेरै काम गरियो, यहाँ पनि हात हालियो, त्यहाँ पनि हात हालियो, यो पनि गरियो, त्यो पनि गरियो, तर सफल हुन कहिल्यै सकेन। व्यापार सुरु गरियो, लगानी गरेर लाखौँ रुपियाँ, करोडौँ रुपियाँ, तर सफल हुन सकेन। के कारणले गर्दाखेरि भन्दाखेरि कसै कसैको विवाहको कारणले गर्दाखेरि, विवाह नभएको कारणले गर्दाखेरि त्यस्तो भएको हुन पनि सक्ने हुँदछ। बिबाह पछि त्यस्तो रोकिने, विवाह नहुनुभन्दा अगाडि नचम्किएका र विवाह भइसकेपछि चम्किन सक्ने 5वटा राशिहरूको कुरा गर्न गइरहेको छु। र अब आउनुहोस्, सर्वप्रथम पहिलो राशि रहेको छ वृष राशि। अब वृष राशि भएका जातकहरूको यदि विवाह भएको छैन भनेदेखि विवाह गरिसकेपछि यो राशिको विशेष गरेर एउटा वृष राशिको पनि विशेष गरेर भाग्य चम्किने र रातारात भाग्यको उदय हुने र लक्ष्मीको प्राप्त हुने, लक्ष्मीको प्राप्ति हुने, धनको वर्षा हुने यस्तो खालको योग पनि रहेको हुने गर्दछ वृष राशि भएका जातकहरूको लागि। किनभने यिनीहरूले धन त कमाइ नै राखेका हुने गर्दछन्, तर पनि कहिले पारिवारिक भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, राम्रै ठाउँमा सदुपयोग भएर खर्च भए तापनि के हुने गर्दछ त भन्दा तर वास्तविक खुसी आफूले मन लागेको भित्रपट्टि कता कता कुनामा बसेको चिजहरूमा खर्च नभएको जस्तो अनुभव हुने, तर कसरी भयो भन्ने जस्तो हुने, त्यस्तो खालको भइरहेको अवस्थामा यदि विवाह गर्यो भनेदेखि त्यो धनको सदुपयोग भएर रातारात भाग्य चम्किने यस्तो खालको हुने गर्दछ वृष राशिका जातकहरूका लागि। यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ कर्कट राशि। कर्कट राशिका जातकहरूको पनि मन एकदमै चञ्चल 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 हुने, एक ठाउँमा स्थिर नरहने, जतासुकै डुलिराख्ने, यो मन कहिले कहाँ पुगेको हुन्छ, कहिले कहाँ पुगेको हुन्छ। एक ठाउँमा स्थिर भएर कुनै व्यापार गर्दाखेरि पनि मन स्थिर नरहने, पढ्दाखेरि पनि मनमा चञ्चल हुने, ओहो यो पो हुने हो कि त्यो पो हुने हो कि, यो यस्तो पो हुन्छ कि, मैले कहाँ कतै यस्तो गरिहालेँ भने यस्तो पो हुन्छ कि, मनमा विभिन्न प्रकारका शङ्का र उपशङ्का यो राशिका जातकहरूलाई हुने गर्दछ। यसकारण हुने गर्दछ कि कर्कट राशिको स्वामी चन्द्रमा भएका कारणले गर्दाखेरि चन्द्रमा भनेको चञ्चलता, मन भड्किने चञ्चलता पनि आउने गर्दछ। यस कारणले गर्दा कर्कट राशिका जातकहरूले पनि वैवाहिक जीवनमा यदि माङ्गलिक दोष, कुनै पनि दोष रहित आफूभन्दा विपरीत व्यक्तिको पनि अथवा तपाईँ हुनुहुन्छ भने तपाईँको श्रीमतीको पनि गुण गण ग्रह मिलेको खण्डमा र तपाईँको यदि विवाह भयो भनेदेखि तपाईँको पनि भाग्य रातारात चम्किनबाट कसैले पनि रोक्न सक्दैन। तपाईँको मन भड्किने, यता डुल्ने उता डुल्ने, पैसाको खपत नहुने, पैसाको बचत नहुने, यस्तो प्रकारको समस्याबाट तपाईँले पनि मुक्ति पाउन धेरै समय लाग्दैन। यस्तै गरेर अर्को राशि रहेको छ, पहिलो नम्बरमा वृष राशि, दोस्रो नम्बरमा कर्कट राशि, अब तेस्रो नम्बरमा सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको रिस र आवेगलाई नियन्त्रण गरेर यदि आफ्नो रिस र आवेगलाई नियन्त्रण आफ्नो कन्ट्रोलमा आफ्नो वशमा पारेर यदि जीवनमा यो कन्ट्रोल नभएका, नियन्त्रण नभएका कारणले गर्दाखेरि जीवनमा धेरै समस्याहरू, बाधाहरू उत्पन्नहरू आउने गर्दछ र कामहरू पनि बने बनेका कामहरू बिग्रिने यस्तो खालको विभिन्न प्रकारका समस्याहरू हुने गर्दछ सिंह राशिका जातकहरूलाई। तर घरमा गृहलक्ष्मीको प्रवेश भइसकेपछि, विवाह भइसके पश्चात यी सबै कुराहरूलाई नियन्त्रण पनि हुने गर्दछ। रिस, राग र आवेग पनि नियन्त्रण हुने गर्दछ, जसका कारणले गर्दाखेरि भाग्यले साथ पनि दिने गर्दछ र रातारात भाग्य परिवर्तनको योग पनि हुने गर्दछ सिंह राशिका जातकहरूलाई। यसै पनि धनवान, चम्किलो, सुरवीर हुने गर्दछन् सिंह राशिका जातकहरू। किन भन्दा सूर्यनारायण भगवान स्वयं स्वामी हुनुहुन्छ राशिको। यस कारणले गर्दाखेरि वृष राशि, कर्कट राशि र सिंह राशिको विषयको कुरा गरेँ मैले। अब जानौँ अर्को चारौँ नम्बरमा रहेको छ मकर राशि। मकर राशिको स्वामी हुनुहुन्छ शनि, शनिदेव जो हुनुहुन्छ दण्डनायक शनि। शनिदेव राम्रो अवस्थामा भएको खण्डमा र आफूभन्दा विपरीत लिङ्गी पनि सबै कुराहरू मिलेको 32 गुणमा 32 गुण नभए तापनि 32 गुण यो कलियुगमा र संसारमा कसैको पनि हुने गर्दैन अहिलेको समयमा है। 18 गुण भए तापनि युक्त भएको र यदि शनिको अनुसार काम गरेको राम्रो अवस्थामा एकले अर्कालाई बुझ्ने यस्तो खालको व्यक्तिसँग विवाह भएको छ भने तपाईको भाग्य परिवर्तन हुन ढिलै भए पनि कुनै पनि समय नलाग्ने कुराहरूको विषयमा मैले जानकारी गराएँ र लाग्दा लाग्दा पनि लाग्दैन समय। र शनिदेवले यदि कृपा भयो भनेदेखि तपाईको पनि रातारात भाग्य परिवर्तनको स्थितिहरू र अवस्थाहरू आउने गर्दछ। यस्तै गरेर अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका जातकहरूलाई पनि शनिदेवको कृपा भयो भनेदेखि, शनिदेवको कृपाले गर्दाखेरि यदि शनिदेव खुसी हुनुभयो भनेदेखि तपाईले विवाह गरे पश्चात तपाईको जीवन पनि स्वर्गमय र आनन्दमय हुने गर्दछ कुम्भ राशिका जातकहरूलाई। पहिलो नम्बरमा रहेको छ बिबाह पछि भाग्य चम्किने 5 राशिहरू मध्येमा पहिलो नम्बरमा वृष राशि, दोस्रो नम्बरमा कर्कट राशि, तेस्रो नम्बरमा सिंह राशि, चारौं नम्बरमा मकर राशि र पाँचौं नम्बरमा कुम्भ राशि। यी 5 राशि विशेष भाग्यमानी हुने गर्दछन् र विवाह पश्चात यदि सबै कुराहरू गण गुण लगायतका धेरै कुराहरू मिलेको खण्डमा, नमिलेको खण्डमा त जीवन फेरि नरकमय पनि हुने गर्दछ। यस कारणले गर्दा विवाह गर्दा अत्यन्त सावधानीपूर्वक ध्यान दिएर गर्नुपर्दछ र अगाडि बढ्नुपर्दछ भन्नुको कारण पनि यही नै रहेको छ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आजका लागि मलाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी पल शुभ रहोस्। जय शम्भु, हर हर।